ओ बिग फ्यान, बिग फ्यान। ल म तिमीहरूको चाहिँ बिग फ्यान हो है।
आउनु
हजुर भिडियो बनाइदिएँ तिम्रो भिडियो।
बनाउनु। आउनु ल भोलि आउनु ल।
ल ल ल ल ल ब्रो, ल ल भाइ राम्रोसँग बस है, आउँदै राख्छु है। So hello everyone, welcome back to another new vlog. आजको राइडमा दुईवटा ड्युक हुन्छ, बवाल राइड हुनेवाला छ। अस्ति पनि हामी गएको थियौँ तर ब्लगिङ गर्न मुड थिएन, त्यही भएर मैले ब्लगिङ गरिनँ। सो आज फेरि हामी राइडमा जाँदैछौँ, हल्का रमाइलो गर्नलाई सानो राइडमा जाँदैछौँ। एउटा ड्युक चाहिँ अगाडि वेट गरिरहेको छ, त्यो ड्युक कसको हो र को हो म त्यो अब तपाईँहरूलाई अहिले भन्छु। धेरैजनाले उहाँलाई चिन्नु पनि हुन्छ होला। सो अगाडिमा वेट गरिरहेको छ, म तपाईँहरूलाई देखाउँछु कुन ड्युक हो र कति सिसीको हो। सो यहाँ हेर्न सक्नुहुन्छ पुरा आफ्नो पसलहरूको अगाडिमा यो के के लाउँदैछ होइन। अब मलाई चाहिँ खासै थाहा छैन के के लाउँछ यो दीपावलीमा र के हुन्छ। सो जतिजना पनि सेलिब्रेट गर्नुहुन्छ सबलाई ह्याप्पी दिवाली, राम्रोसँग सेलिब्रेट गर्नु होला आफ्नो फ्यामिलीहरूसँग। अर्को ड्युक चाहिँ त्यहाँ टुलिप क्याफेमा वेट गरिरहेछ। कहाँ छिर्नु भएको दाइ केही थाहा छैन कि यिनीहरूलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सुनिल दाइ, त्यो दाइले धेरैजनाले चिन्नुहुन्छ होला। पोहोर साल हामीसँगै मुस्ताङ जानुभएको थियो होइन। अनि यो चाहिँ ड्युक 200 हो होइन, 2024 मोडल नेपालको। अस्ति पनि हामी राइडमा गएको थियौँ बवाल तरिकाले, मजा आउँछ सँगै राइड गर्नलाई, पावर खतरा छ नि त ड्युकहरूको। ओए उहाँहरू पनि अहिले जस्ट मुस्ताङबाट आउनुभयो, कति 3-4-5 दिन भइरहेछ। मसँग बाइक नभएर नगएको, न त म पनि अहिले मुस्ताङबाट रिटर्न आइहाल्थेँ। अब त केही जान मन गरिरहेको छैन कि मलाई, कस्तो बाइक चलाउन अल्छी लागिरहेको छ कि आजभोलि। म जिम जान्छु नि, जिमबाट आएछु खोइ के हुन्छ मलाई केही जाने मन लाग्दैन कि। अहिले दाइले कल गर्नुभएको थियो, भाइ होइन एउटा ठाउँमा मैले भिडियो बनाएको थिएँ होइन स्लोमो, त्यस्तै त्यही भिडियो पठाउनु भयो मलाई पनि, यस्तो बनाइदियो यही ठाउँमा हिँड भनेर। अनि एक्कासी हाम्रो प्लान बनायो कि आज यही ड्युक लिन सपना थियो कि मेरो, तर आज मसँग 250 छ। मेरो पनि 200 नै लिन सोच थियो त्यो नयाँ मोडलको। त्यो हेरेर त म पागल भएको थिएँ, कस्तो दामी लाग्थ्यो मलाई त्यो बाइक। तर अब 6 लाख उसको पर्छ, 6.15 7.15 यसको पर्छ, 1 लाखको डिफ्रेन्स मात्रै थियो। पकेट रकेट हो यो, पकेट रकेट भनेको यही ड्युक 250 हो के, 390 त रकेटै हो। अब त्यही हो, 390 कुदाउन मन छ, आउँछ त्यसको पनि दिन आउँछ बिस्तारै बिस्तारै। अहिले खासै एज भएको छैन, त्यसको पनि टाइम आउँछ। बवाल छ आउटफिट, बवाल छ, पोलो पोलो। सो आजभोलि सबजना ओल्ड मनी नै लाउनुहुन्छ होइन, म त खालि त्यही लाउँछु लेनिनको। हेलमेट मैले सेल गरिदिएँ, लिइहाल्यो। अब जसलाई दिएको थियो उसले दिइहाल्यो। मेरो हेलमेट आएकै छैन अहिले मार्केटमा, म जुन हेलमेट लिइरहेको छु। तिहारपछि नै आउँछ, अब सब कुराहरू बन्द भइहाल्यो। सो यहाँ हेर्न सक्नुहुन्छ भाइको हेलमेट लगाएको छु के, यहाँ मैले भाइको हेलमेट लगाएको छु। त्यो हेलमेट चाहिँ मैले बेचिदिएँ, अस्ति नै बेचिदिएको थिएँ बाइक आउनुभन्दा अगाडि नै। तर बाइक आएको बेला मैले मागेको थिएँ त्योसँग हेलमेट दियो, मलाई छैन अहिले हेलमेट लाउनलाई। 10 दिन जति मैले उसको हेलमेट लगाएँ, त्यही मैले बेचेको। अब आज उसलाई अर्जेन्ट थियो, त्यही भएर उसलाई दिइहाल्यो। फेरि कुरियरहरू सबै बन्द भइहालेको छ, धेरै हेलमेटहरू अहिले मार्केटमा आउनेवाला छ क्या, त्यही भएर म वेट गरिरहेको छु। 2-3 दिन एक हप्ता जति टाइम लाग्छ त्यो हेलमेटहरू आउनलाई, त्यसपछि खतरा हेलमेट लिनुपर्छ। जुन कि यो एरियामा कोहीसँग छैन त्यो हेलमेट म लिनेवाला छु कि। अब यहाँ के भयो, यहाँ पनि ट्राफिक पुलिसहरू रहेछ, के भयो? त्यो ड्युक मैले चलाएको छैन अहिलेसम्म, चलाउनु पऱ्यो 200 पनि। 200 ड्युक मैले चलाएको छु कि छैन अहिलेसम्म छैन। 250 चाहिँ चलाएको छु, मेरो मामाको छ। यो बाइकभन्दा अगाडि म त्यही कुदाइरहेको थिएँ धेरै ठाउँमा, धरान, विराटनगर धेरै ठाउँ लिएर गएँ त्यो बाइकलाई, पछाडि यताउति। यो बाइक चाहिँ चलाएको छैन, 200 चलाउनु पर्छ। रिटर्नमा चाहिँ चलाउँछु, तपाईँहरूलाई देखाउँछु यो बाइकको फिचर्सहरू के कस्तो छ। यो केटिएमहरूको बाइकको यति हाइप छ नि नेपालमा, यति हाइप छ, अरू कम्पनीको बाइक किन्दा त केही हुँदैन होइन। जसले केटिएम बाइक किन्छ त्यसको त अर्कै पारा हुन्छ नि त, त्यसको डेलिभरी चाहिँ बवाल हुन्छ।
अरू बाइक नेपालमा आउँछ भने जस्ट नर्मल केटिएमको कुनै पनि सिरिज आउँछ नि, कुनै पनि मोडल नेपालमा यतिजना केटिएमको बाइकहरूको वेट गर्छ नि। म आज भोलि थाहा पाइरहेको छु कि केटिएममा छिरेपछि 200कै सुरुमा यति हाइप भयो, त्यसपछि 250को वेट, 390को, त्यसपछि अहिले एडभेन्चरको चलिरहेको छ। केटिएम भनेको तबाही हो। मलाई त पहिलादेखि नै यो केटिएमको बारेमा पुरा कति हाइप छ यसको र के कस्तो छ पुरा थाहा थियो। 2020मा पनि मलाई MT-15 नै किनिराख्नु भएको थियो। मैले जबरजस्ती NS किनेको, अनि त्यसपछि म MT-15 अहिले लिँदिनँ जे भयो नि। त्यो 5,70,000 तिरेर 155 सिसीको बाइक कुदाउने हो। जसलाई हल्का नलेज हुँदैन नि त्यो गएर 5,70,000 तिरेर 155 सिसीको बाइक किन्छ के। 5,70,000मा त यो ड्युक आउँछ। जसलाई बाइकको नलेज हुन्छ नि त्यो बाइक हेरेर पैसा हाल्छ के। र मैले हेट गरेको होइन, म जस्ट जे नलेज छ म त्यही भनिरहेको छु। चलाएको पनि छु MT-15, खास चाहिँ भाग्दैन। यामाहाको बाइकहरूको लाइफ पनि हुँदैन क्या, खास गरी MT-15 र R15 यो बाइकहरूको त्यति खास चाहिँ लाइफ हुँदैन, 1-2 वर्षमा गइहाल्छ। सो म तपाईँहरूलाई त्यही सजेस्ट गर्छु, इफ तपाईँहरूको बजेट 5.5 लाख छ भने ड्युक 200मा जानु होला। धेरै राम्रो फिचर्सहरू छ, LED headlight, TFT display, धेरै कुराहरू छ। एकदम पर्फेक्ट बाइक हो कि 6 लाखसम्मको लागि। लुक्स पनि अति नै बवाल छ उसको। यो रोड भनेको मेरो लागि राम्रो छैन, तर यहाँ एउटा आन्टी हुनुहुन्थ्यो, उहाँले लडेपछि मेरो सामानहरू झरिहाल्यो, त्यहाँबाट कुद्दै प्लास्टिक लिएर आउनुभयो क्या, अनि सामान प्लास्टिकमा हालेर अनि मलाई दिनुभयो। त्यो भिडियोमा हेर्नुभएको होला लास्टमा। त्यो आन्टीलाई म खोजेर म उहाँलाई केही दिन्छु कि, म भिडियोमा मुख आएको छैन कि, हात मात्रै आएको छ। म अस्ति पनि आएर खोजिरहेको थिएँ कि त्यो आन्टीलाई। केटिएम सोरुममा पनि अस्ति दाइले भन्नुभएको थियो आएर भिडियो बनाइदिनलाई। यहाँ हेर्न सक्नुहुन्छ यो एडभेन्चर 390हरूको। हिजो त कस्तो अल्छी लागिरहेको थियो मलाई, जिमबाट आएपछि म घरमै थिएँ, सर्भिसिङको दिनमा आएर बनाइदिनु पर्छ। सो हामी यता धरानतिर लाग्छौँ होइन, किनभने आज चाहिँ हामी जाँदैछौँ ट्री हाउस। रिटर्नमा हामी टी गार्डन पनि जान्छौँ, यता नयाँ खुलेको छ दुईवटा क्याफे, तपाईँहरूलाई आज म एक्सप्लोर गराउँछु। मैले त्यहाँ भिडियो बनाएको थिएँ ट्री हाउसमा, अब दाइलाई त्यही सेम लोकेसन त्यही ठाउँ त्यस्तै भिडियो चाहियो अरे, त्यही भएर हामी जाँदैछौँ ट्री हाउस, जुन कि धरान रोडमा छ, धेरै टाढा छैन। अनि यहाँ पनि एउटा क्याफे खुलेको छ, सो रिटर्नमा हामी त्यहाँ पनि जान्छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ पुरानो मोडलको 390, लभ छ कि केटाहरूको यो 390। So finally guys Dharan road आयो होइन। अब यहाँबाट हल्का अगाडि गएर आफ्ना राइट लिनुपर्छ ट्री हाउसको लागि। ओए बुलेट पड्काइरहेछ बुलेट। यो ट्री हाउस होइन, यो होटेल हो, यो भित्र चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ ट्री हाउस। एन्ड हामी आफ्नो ड्युटी ड्युकलाई यहीँ पार्क गरेर भित्र जान्छौँ र देखाउँछु तपाईँहरूलाई के कस्तो छ भित्र। एन्ड यहाँ हाम्रो सुनिल दाई, अब चिन्नुभएको होला, फाइनली ब्लगमा आउनुभयो होइन धेरै दिनपछि। सो भित्र गएर म देखाउँछु तपाईँहरूलाई के कस्तो छ यसको।
सो गाइस यहाँ हेर्न सक्नुहुन्छ भित्र यस्तो छ, यहाँ क्याबिन छ, ऊ माथि पनि बस्ने छ, त्यहाँ पनि छ, त्यो साइड पनि छ, राम्रो छ यहाँ। अब त्यही हो, यहाँ अर्डर हल्का ढिलो आउँछ, अस्ति त ढिलै आएको थियो, आज हेरौँ। अघि मैले भनेको थिएँ यहाँ टाइम लाग्छ होइन, तर टाइम लागेन आज छिट्टै भइहाल्यो। अस्ति चाहिँ धेरै भिड थियो, त्यसले गर्दा सायद ढिलो भएको थियो। आज चाहिँ हेर्न सक्नुहुन्छ फ्राइड राइस, मैले खाना खाएको थिइनँ त्यही भएर अब यहाँ फ्राइड राइस मगाएको छु। राम्रै छ हरेक कुराहरू, छिट्टै आयो। तर यहाँ भिडियो चाहिँ बब्बाल आउँदो रहेछ। मैले अस्ति पनि बनाएको थिएँ, फर्स्ट टाइम आउँदा पनि बनाएको थिएँ, आज पनि बनाएँ। यहाँ बवाल भिडियोजहरू आउँछ। अहिलेको टाइममा आउनु भयो, अहिले कति 3 बजिरहेको छ, अहिलेको टाइममा आउनुभयो भने घाम लाग्छ अनि भिडियोको क्वालिटी बवाल आउँछ। टिकटकमा आइहाल्छ आज नत्र भोलि, त्यहाँ गएर हेरिहाल्नु होला कस्तो यहाँ सुट हुन्छ।
So finally guys tea garden पुग्यो। धेरै दिनदेखि यहाँ आउने प्लान गरिरहेको थिएँ, तर यता आएपछि टी हब गइहाल्थेँ, त्यही भएर आज चाहिँ उता नजाने। हेर्न सक्नुहुन्छ यही हो हाम्रो टी गार्डन। बवालले चाहिँ यहाँ पार्किङहरू पनि। लिसी फर्स्ट टाइम यहाँ आएको छु, के कस्तो छ यहाँको हेरौँ। काठमाडौँमा यस्तै छ क्या, काठमाडौँको सबभन्दा ठुलो चियादानी भन्ने छ, यस्तै बब्बाल छ, सेम यस्तै अगाडि डेकोरेट गरेको छ। के भयो अगाडि गरौँ नि, ए यहाँ ढुङ्गा रहेछ त्यही भएर। मेरो हेलमेट यस्तो नराम्रो हेलमेट छ नि, बाइक चाहिँ यति महँगो हेलमेट चाहिँ 2-3 हजारको लगाएको छु।
Big fan, big fan. ल म तिमीहरूको चाहिँ बिग फ्यान हो है, बिग फ्यान भन्न आइरहेछ।
फाइनली ग्यास यहाँ पनि भिजिट गर्यो होइन, तर यहाँ न भाइब छ, यहाँ के पनि छैन। के हो भाइ, के भयो? के भयो भन भाइ? तिमी गीत गाइरहेको थियौ? तिमी गीत गाइरहेको थियौ अघि? को गाइरहेको थियो अनि? तिमी यहीँ बस्छौ? तिम्रै हो यो? ल राम्रो छ, म घुमाउँछु नि अहिले दाइ। म यहाँ बाइक लाउँछु कि भिडियो बनाउन, हल्का राम्रो आउँदैछ, फोटो त धासु आउँछ। हेलो, त्यहाँबाट अघिदेखि भाइहरू। ल भाइ गएको, तिम्रै क्याफे होइन? ल के नाम हो तिम्रो?
साइतामा साइतामा।
के नाम हो? सैताना। सैताना, सैताना नाम रहेछ भाइको। यता ढौसी खेलिरहेछ। जम्दै।
बनाउनु बनाउनु ल, बनाउनु।
हजुर भिडियो? बनाइदिएँ तिम्रो भिडियो।
आउनु ल भोलि, भोलि आउनु ल।
ल ल ल ल ल ब्रो, ल ल भाइ राम्रोसँग बस है, म आउँदै राख्छु। ए खतरा भइरहेछ यहाँ त, यस्तो स्लिप हुन्छ नि टायर। बाइक चाहिँ बवाल स्मुथ लागिरहेछ अहिले कुदाउनलाई। अब यस्तो भइरहेछ कि कुनै कुनै बेला लाग्छ धेरै पुरानो भइसक्यो बाइक होइन, नयाँ जस्तै फिल हुँदैन। I think धेरै चलाएपछि यस्तै हुन्छ, तर कुनै कुनै बेला नयाँ फिल लाग्छ, कुनै कुनै बेला पुरानो। के छ मेरो दाइ, खाली हुनुहुन्छ?
खाली त छैन भाइ,
एउटा स्टिकर मात्रै हाल्नु त्यो स्क्रिनमा।
एकछिन टाइम दिनु त हालिदिन्छु।
सुनिल दाइ कहाँ जानुभयो? अगाडि गइहाल्नुभयो, अर्कै दिन आउँछु। सुनिल दाइ अगाडि गइहाल्नुभयो, त्यही भएर मलाई पनि जानुपर्छ। दाइले हेर्नु नै भएन म यहाँ छु भनेर, मैले भनिनँ पनि मैले स्टिकर हाल्छु भनेर।